भालुले चाहिँ नि मकै चाहिँ। हेलो गाइस, तपाईहरु कस्तो हुनुहुन्छ? आज चाहिँ भनेदेखि तपाईहरुलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ र आज चाहिँ तपाईहरुलाई लिएर आएको छु खुर्सानी बारीमा। र साथीहरु, तपाईहरुले यो देख्दै गर्नुहुँदैछ नि खुर्सानी बारी, मैले अस्ति लगाएको थिएँ नि। यो खुर्सानी चाहिँ फल लाग्दैछ हैन, तर आकाशबाट पानी यति बेसी भएर चाहिँ नि बर्बाद भइरहेको छ। हेर्नुहोस् न साथीहरु, हेर्नुहोस् न, मेरो यत्रो खुर्सानी मरिसक्यो, हेर्नुहोस् त। आम्मामामा, मैले उपर उखालेर राखेको छु ल, तपाईँहरूलाई देखाउँछु। यस्तो डेडली मर्दैछ कि हिजो ठिकै थियो, आज फेरि यति व्यक्ति पानी फेरि यस्तो ज्यादा भइरहेछ नि, पानीले जस्तो लाग्दैछ मलाई जहाँसम्म डाउट हो। हेर्नुहोस् त, तपाईँहरूको अगर यो रोग हो भने चाहिँ तपाईँहरूलाई दबाईको बारेमा यसको थाहा छ भने चाहिँ यसो मलाई कमेन्टमा लेखिदिनु होला। हेर्नुहोस् न, यत्रो त फलिरहेको छ, यो बोट सब मरेर मैले उखाल्दैछु। यो चाहिँ फेदमा चाहिँ यस्तो हुँदो रहेछ साथी हो, यो बोक्रा चाहिँ यसो पिल्सेर जाँदैछ कुहिएर क्या, यो भएपछि चाहिँ मरिहाल्दछ नि सबै। यी यसको पनि सब यस्तै भइरहेको छ, बोक्रा सब पिल्छे। उँभो राम्रै छ, उँधो यति मात्रै खालि यति मात्रै बिग्रिनु कारणले चाहिँ अब यो सबै मर्दैछ। हेर्नु नि, यत्रो यत्रो फल भएको नोक्सान भइरहेको छ। यहाँ पनि छ, यति बिघ्न फलेको थियो कि अब हेर्नुहोस् न पुरा फल छ। अब भरे टिपेर पनि देखाउँछु ल। अब यो फल त टिपेर राख्नुपर्छ हौ। अब यहाँ अहिले मोटामोटी मैले आज अहिले मात्रै मोटामोटी 10-15 झ्याङ उखालिसकेँ होइन, मर्दैछ अझै पनि। यी यस्तो भएर क्या छाला पिल्सिँदैछ पुरा। यी यो पनि उखाम छैन, उखालेर फ्याँक्नुपर्ने छ। मैले तै अब पानी नै बेसी भयो होला भन्ने अब मेरो सोच भएर चाहिँ मैले चाहिँ तम्बु लाउनु कोसिस गर्दैछु होइन। यसमाथि अघि एउटा लगाएँ, अब फेरि लाउनुको लागि रेडी गर्दैछु। अब यसको बारेमा तपाईँहरूलाई के दबाई थाहा छ भने चाहिँ यसो कमेन्टमा लेखिदिनुहोस् है त। म चाहिँ यस्तैदेखि विचार्दैछु पानी नै बेसी भएको हो कि भनेर। मैले यहाँ पानीको लागि मानेको पत्ताले छोपी पनि राखेको छु कोही चाहिँ हो। र अलिक चाहिँ मलाई एउटा चिजको डाउट पनि लाग्दैछ, किन भन्दा चाहिँ नि अब मैले छेड सानो बनाएँ, यो ढल्केर चाहिँ नि यो तम्बुमा टच भएको छ नि, यहाँ चाहिँ तातो चिसो भएर चाहिँ पिल्सिँदैछ कि जस्तो पनि लाग्दैछ। किन कतिवटा त्यस्तो टच भएकोहरू चाहिँ मर्दैछ नि। अब जस्तै तपाईँलाई एउटा इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, यो तम्बुमा टच छ हो, अन्त यसको मुनि कुहिएको छ, हेर्नुहोस् ल। यी यो प्लास्टिकै जस्तो पनि लाग्दैछ, प्लास्टिकको कारणले जस्तो पनि लाग्दैछ हो मलाई। र चाहिँ आज चाहिँ मैले के गर्दैछु भनेदेखि चाहिँ यसलाई अब हेर्नुहोस् त, यो पनि अब मर्ने तर्खरमा आयो हो। अब यसको पनि जरा कुहिसकेको छ। अब यो प्लास्टिकले यहाँ छुइरहेको छ, यसलाई म हटाउँदैछु आजदेखि चाहिँ प्लास्टिकहरूलाई यसरी भरे अलिक ठुलै दुलो बनाइदिन्छु च्यातेर हो। यी फेरि यस्तो माटो पानी बेसी भएर हेर्नु नि, यस्तो ल्यात ल्यात लेदो जस्तो भइरहेको छ। अब यो पनि चान्स छैन, अब यो पनि जानु आँटिसकेको छ। अब यसलाई सक्दो माटो चाहिँ चढाइ राखिदिन्छु माथि चढाएर चाहिँ कतै। जुन चाहिँ अब यहाँ जुन चाहिँ ठाडै छ, प्लास्टिकै छुएको छैन यिनीहरूले प्लास्टिक राम्रोसँग टच गरेको छैन हौ, यिनीहरू राम्रै छ। तर यसमा चाहिँ मैले हिजोदेखि छाना पनि लगाइदिइहालेँ, हिजो होइन अघि नै छाना लगाइदिइहालेको छु हो। त्यही भएर अलिक अब यो अलिक ओइले ओइले छ, हेर्नुहोस् त, यहीँ प्लास्टिक छुएको छ नि हो, यो चाहिँ हटाउनै पर्ने छ। भयो भने प्लास्टिक चाहिँ म सब च्यातेर फ्याँकिदिन्छु। अब अल्छीले बिग्रिन्छ भनेको चाहिँ हो साथी हो, किन भन्दा चाहिँ हामी चाहिँ अब झारू खाल्नु अल्छीले प्लास्टिक लगाइदिन्छ हो। प्लास्टिकले पनि कतिवटा कुरो चाहिँ नोक्सानै गर्दछ साथी हो। यसरी अब यो चाहिँ मलाई जहाँसम्म डाउट छ, यो आकाशको पानी होइन भनेदेखि यो प्लास्टिकको कारणले गर्दाखेरि हो। र तम्बु लगाइराख्छु म ड्याममै हो, यसमा पनि लाउँदैछु मैले रेडी बाँसहरू लगाएर रेडी छ हो। अब अहिले तम्बु लाउनु पर्ने लिइराखेको छु तम्बुलाई पनि। ल साथी हो, यो तम्बु लगाइसकेर देखाउँछु ल तपाईँहरूलाई।
A few moments later.
र साथी हो, अहिले चाहिँ भनेदेखि मैले यति चाहिँ लगाइदिएँ हो। अब यहाँ एक दुई झ्याङ चाहिँ अब बाहिरै रह्यो, अब त्यो केही छैन होइन। यतिलाई चाहिँ बाहिर पनि ट्राई गरौँ न होइन, कति तम्बु लगाएको छु है। र कोही भेट्यो कोही भेटेन, अब सबै यत्रो गराइ ढाक्ने तम्बु त नपाउने रहेछ है। जति भएको जतिले चाहिँ मैले यहाँ लगाइदिएँ है। अब हेरौँ यसको रिजल्ट चाहिँ कस्तो हुन्छ अब एक दुई दिनमा, र बाहिर भएको कस्तो हुन्छ र भित्र भएको कस्तो हुँदो रहेछ हेरौँ है त। ल यो चाहिँ मैले ट्रायल गर्नुको लागि है, पानीले बा त मरेको हो कि भनेर है, कति दिन बाँच्छ कि बाँच्दैन हेरौँ। अब हुन त अहिले त हेल्दी नै छ बोट त है, फेद पनि राम्रै छ, अब भन्नै सक्दैन चाहिँ हिजो राम्रै भएको बोट आज मर्नु सक्दो रहेछ है। अब यिनीहरू चाहिँ बाहिर भएकोहरू अलिक ओइले ओइले छ हो, र भित्र हेरौँ अब कस्तो हुन्छ। र अब जाँदा जाँदा चाहिँ मैले अलिकति बिउ पनि निकालिदिएको छु यहाँ मुनिदेखि है। माथि म नर्सरी पनि लाउँदैछु नि है, यो नर्सरीलाई चाहिँ एक दुई दिन राखेर चाहिँ यो चाहिँ आज चाहिँ मैले गरिदिइहालेको, किन भन्दा चाहिँ यहाँ चाहिँ अब एकदमै समस्या भइरहेको छ मेरो खोर्सानी यत्रो दुःख गरेर रोपेको मर्दै थियो र मैले यसलाई त तम्बु लगाइदिइहालेँ। र अहिले बिउ चाहिँ यहाँदेखि निकालेको साथी, यहाँ मुनिदेखि निकालेर नर्सरी लाउँदैछु नि माथिनिर के, त्यो 100 अस्ति लाउँदै थिएँ नि तपाईँलाई, अस्ति लाउँदै थिएँ नि तपाईँलाई थाहै छ नि होइन, त्यहाँनिर चाहिँ लाउनु पर्ने छ नर्सरी। अब अहिले चाहिँ मैले 100 लगेर जाँदैछु फिलहाल चाहिँ हो, मैले नाम्रो लिएर आएको थिएन नि त। अब कति सक्छ यहाँबाट माथिबाट पनि निकाल्नु छ, माथिल्लो बारीबाट पनि है। अब यहाँ त बेसी छैन, यो चाहिँ फेरि अर्कै खालको अलैँची हो नि त, त्यही भएर चाहिँ यो चाहिँ बेसी नर्सरी राख्दिनँ। यो चाहिँ बेसी जस्तो चाहिँ सेरेमला छ यसमा चाहिँ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ अब के भन्नु है, यो बेसी सार्दिनँ, यसलाई चाहिँ यहीँ होस् भनेर राखेको। यसलाई अलिकति अर्को जग्गा एक जग्गा चाहिँ सार्छु, त्यहाँदेखि अरू जग्गा सार्दिनँ। र जति पनि नर्सरी छ त्यो चाहिँ म हाम्रो यहीँको लोकल भारलाङकै लाउनु पर्ने छ, किन भारलाङै हाम्रो लागि त राम्रो है, यसको दाम पनि अलिक बेसी नै हो यसको चाहिँ। र हाम्रो अब हराएर जान्छ नि अहिले हरियो अलैँची के अलैँची भनेर थुप्रो रोपेर जाँदैछ मान्छेले कि, फ्युचरमा चाहिँ धोका हुन्छ क्या यो चिज छैन भने चाहिँ। यसै कारणले हाम्रो एउटा भारलाङको चाहिँ एकदमै जोगाउने कोसिस मेरो चाहिँ। पुरै मासिएर गइसक्यो नि अब त प्रायः मान्छेले त्यो भुटानबाट त्यो हरियो अलैँची लिएर रोप्दैछ होइन। अब त्यो फल्नु चाहिँ राम्रो फल्छ, अब लास्टिङ कतिको हुन्छ त्यो चाहिँ फर्स्ट टाइम हुँदैछ यहाँ होइन, ट्राई थाहा छैन है। तर फ्युचरमा चाहिँ यसलाई मास्यो भनेदेखि चाहिँ धोका हुन्छ है साथीहरू। त्यसै कारणले म चाहिँ यसलाई चाहिँ लाउँदैछु यसलाई चाहिँ। र म चाहिँ यो भारलाङ नै एकदम प्रायोरिटी दिन्छु, किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हाम्रो पहिल्यैदेखि हाम्रो यही जग्गाको एकदम ब्रान्ड होइन, तोदे भारलाङ भनेर चिनिएको। त्यसै कारणले यसलाई चाहिँ म एकदमै जोगाउने कोसिस गर्दैछु है। यसलाई माथि अर्को जग्गा नर्सरी राखेर आगो फेरि अर्को जग्गा सिफ्ट म त्यसो त्यसो गर्दै लान्छु। यहाँ पनि मैले त्यसै गरेको थिएँ हो, त्यसै अब त्यसो बढाउँदै बढाउँदै जानु पऱ्यो नि। एकै तालमा त अब सबै ज्याममै हुँदैन होइन, बिउ पाउनु मुस्किल छ अहिले होइन। 7 रुपियाँ 8 रुपियाँ 10 रुपियाँसम्म भन्दैछ बिउको दाम चाहिँ। त्यसै कारण म चाहिँ किन्दिनँ है त साथीभाइ, यसरी नै हो मेरो चाहिँ, स्लो प्रकारले बढाउँदै बढाउँदै जाने है त। ल साथी अब चाहिँ म यो लगेर घरमा चिया खान्छु, त्यहाँदेखि चाहिँ यसलाई रोप्छु है त। कति सक्छ आज दिनभरिमा है, निकै टाइम त यसले खाइहाल्यो। अब मलाई यो लाउनु अप्ठ्यारो थियो नि, किन भन्दाखेरि यो चाहिँ अब सजिलो पुरा फुल फुलिरहेको छ, यो जोगाउनु पनि पर्छ, तम्बु लाउने एक्लै असुविधा। ल है त आज सन्डे, तपाईँहरू घरमै हुनुहुन्छ होला है, र मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् स्किप नगरिकन है। र के भन्छु भनेदेखि चाहिँ नि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइराख्नुहोस् होइन, ताकि तपाईँहरूलाई नयाँ नयाँ भिडियो तपाईँहरूलाई हरेक दिन हाल्नेछु। र साथी हो कति चाहिँ अब नोक्सान भएछ हेर्नु नि, अब यहाँ अब मेरो हेर्नु नि यत्रो ढाकी भरिसक्यो, अझै टिप्दैछ ऊ यहाँ हो। यी आमाम यो चाहिँ होइन, तर यो चाहिँ टमाटर मैले अहिले तलबाट टिपिलिएको कि। यी यत्रो हेर्नु नि, अब पुरा अझै फल्नेवाला थियो। यी आमो नि मेरो माया लाग्दो भयो, हेर्नु नि अझै मसिनो मसिनो कति नोक्सान भयो। अब यसले फल्नु चाहिँ कति फल्थ्यो होला, यो त बेसी सानो 4-5 झाङ काटेर लिएको हुनु चाहिँ कि, तै भए पनि हेर्नु न अब कति लस्ट पऱ्यो हेर्नु नि। अब यस्तो फलिरहेको थियो, यस्तो यस्तो माया लाग्दो। अब यहाँ यत्रो टिपेर पनि अझै अब यो चाहिँ ठुलो ठुलो छानेर टिपेको, अरू त अब त्यसै काम छैन। यो सानो यत्रो यत्रो त अब को खाने को हेर्ने, यो हेर्नु नि यस्तो नोक्सान भयो अब पुरै। अस्ति पनि मैले उतालाई काटेर यति फ्याँकिदिएको थिएँ, आज पनि अब यहाँ लिएर अब एटलिस्ट यति चाहिँ खानु पायो भनौँ न अब यो बोटहरूले। अहिले चाहिँ भनेदेखि म नर्सरी बगानमा आइसकेँ है त। र अब बिउ पनि मैले लिएर आएको छु नि हो, रोप्नु छ पुरा पुरा छ नि त हौ साथी हो, कति ढकाउनु पर्ने कहिले ढकाउनु पर्ने, टाइम पाउँदा पाउँदा चाहिँ म यहाँ नर्सरी लाउने काम गर्दैछु। दिन चाहिँ तर आज चाहिँ राम्रो छ है साथी हो, घाम पनि छैन पानी पनि छैन, रमाइलो दिन भइदिइरहेको छ। यस्तै भयो भने चाहिँ मजा आउँछ, नभए त पानी परेर साथी हो यस्तो सिकसिक कि पानी पर्दा चाहिँ फेरि के हुन्छ भने एउटा सबसे नराम्रो कुरो चाहिँ नि जुग्गा साह्रै बेसी आउँछ। अब चाहिँ भनेदेखि म योलाई रोप्नु थाल्छु है। अब रोप्दा त देखाउनु यस्तै हो, तपाईँहरूलाई थाहै छ है, म एकजनाले रोप्नु कि देखाउनु है। र अब एकछिन बादमा भेटौँ है त।
A few minutes later.
र साथी हो अहिले चाहिँ भनेदेखि म सोतङबारी भन्ने जग्गामा आएको छु है। यहाँ चाहिँ अलैँची अस्ति फाँडेको थिएँ नि, तपाईँहरूलाई देखाएको थिएँ नि क्या, यहाँनिर यहाँ अलिअलि बिउ पाउँछ कि भनेर म आएको है। बिउ त कम्ती छ, छनु त छ बिउ कि, तर अब भर्खरको बिरुवा 2 वर्षे, त्यसै कारणले अलिकति बिउ चाहिँ अब बेसी निकालिहाल्नु पनि हुँदैन, यसमा अलिक कम्ती कम्ती निकाल्नुपर्ने छ हो। र बिउ पनि निकाल्दै हो। यहाँ चाहिँ के भनेदेखि अस्ति फाँडेकोदेखि चाहिँ म आएको थिइनँ है, बाँदरहरू पनि लाग्छ नि यतातिर चाहिँ कि, बा बाँदरहरू आयो कि भनेर चेक गर्नु आएको नि, चेक गर्दै एक दुईवटा बिउ पनि निकाल्दै जाउँ भनेर आएको हो। छन् त सानो सानो बिरुवा छ, भर्खर भएको हो, कोही 3 साले, कोही 2 साले, कोही 1 सालेहरू छ हो। योहरू 1 साले पोहोर लगाएको हो यिनीहरू, कोही 2 साले पनि छ, यता पनि छ, छनु छ। यो चाहिँ ठुलो एरिया छ नि, निकै ठुलो बगानै लगाएको छ। उँभो उँभो चाहिँ त्यति खास आएको छैन, यता यता चाहिँ ठिकैको आएको छ। पहिला चाहिँ यहाँ चाहिँ अब अलैँची बारी चाहिँ थिएन, यहाँ चाहिँ के भन्छ भनेदेखि पहिला चाहिँ यहाँ कोदो बारी थियो सबैभन्दा पहिला, र पछाडि चाहिँ अलैँची लगाएको थियो।
भएन हो। त्यति बेला चाहिँ त्यो रोग टाइप, त्यति बेला चाहिँ पुरा रोग आउँदै थियो नि, त्यो भएर भएन। त्यहाँदेखि चाहिँ मैले चाहिँ के गरेको थिएँ, रुखहरू पुरा थियो नि त, यो रुखहरू देख्नुहुँदैछ नि, यो छाँसेको रुखहरू, त्यति बेला रुख पुरा थियो यहाँभित्र कि। मैले यसलाई चाहिँ छाँसेर चाहिँ यहाँ चाहिँ के गरेको थिएँ, मकै ड्याम्मै लगाएको थिएँ कि। मकै चाहिँ लगाएँ, खाने बेला पनि एउटा पनि खानु पाएन। किन भन्दा चाहिँ नि भालुले चाहिँ नि मकै चाहिँ नि सब खाइदिएको थियो यहाँनिर। अब चाहिँ यहाँ चाहिँ अलिकति घरदेखि निकै टाढो हो नि त, यो अलिक माथि हो, त्यसै कारणले यहाँ चाहिँ अलिकति डरसरी चाहिँ छ, किन यस्तो कुहिरोहरू लाग्दा अलिक विचारेर आउनुपर्छ। यहाँ चाहिँ जङ्गली जनावर, यहाँ भालुहरू बँदेलहरू आउँछ। यहाँ चारपट्टि जङ्गलै जङ्गल छ नि, यहाँ त्यो पर जङ्गलभित्र एउटै घर छ, ठिल्ले भन्छ कि, जुक्का लाग्छ हौ, ठिल्ले भन्छ कि त्यहाँ। यस्तो कुहिरो लागिरहेको छ हेर्नु नि, अब ठिल्ले भन्छ त्यहाँतिर हो, एउटै घर छ। अन्त तलनिर एउटा घर छ, दुईवटा घर मात्रै छ यो साइडमा। त्यहाँदेखि चाहिँ उँभो चाहिँ यो फलाटे डाँडाहरू, त्यहाँदेखि माथि चाहिँ गबी गाउँ भन्ने छ। यो बिचमा चाहिँ चारैपट्टि जङ्गल छ हो, त्यही भएर अलिकति जोगेर आउनुपर्छ यहाँनिर चाहिँ। किन एक साल चाहिँ यहीँ माथि एउटा रुख, कटुसको रुख थियो कि, त्यहाँ चाहिँ भालुले गुँड लगाएर यो मकै चाहिँ ढुट्टो खाइदिएको। यहाँ चाहिँ मकै नै उठाउनु सकेन, एउटा पनि पाएन। आज अलिकति खान्छ, भोलि अलिकति, पर्सि अलिकति गरेर चाहिँ टोटली खाइदिएको क्या मकै चाहिँ। अब हेर्नुहोस् न कत्रो ठुलो सुहारो छ होइन, यो डल्लै मकै लगाएको थियो, अब डल्लै चाहिँ भालुले खाएपछि चाहिँ कस्तो भयो होला सोच्नुहोस् न तपाईँहरू अब। अन्त चाहिँ त्यहाँदेखि चाहिँ मैले मकै लगाइदिएको आजभन्दा 3 वर्ष अगाडि, यहाँ भालुले मकै खाइदिएको थियो। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ अलैँची लगाइदिएको नि मैले फेरि हो। अलैँची चाहिँ अब भालुले चाहिँ खाँदैन, तर बाँदर निस्केको छ नि त, यो पारिपट्टि ठिल्ले भन्ने जग्गा चाहिँ पुरा बाँदरले दुःख दिन्छ नि त, त्यही भएर यहाँ पनि आउनु सक्छ क्या। पुरा अलिकति आएर पल्लो छेउछेउ च्यातेको थियो, तर अहिले चाहिँ अलिक अथवा उतापट्टि नै केही खानु भेटेको छ होला, यता छिरेको छैन रहेछ। अन्त चाहिँ अलिकति अब भालु ए बाँदरहरू लाग्दैछ भनेदेखि चाहिँ अब केही तर्साउने बनाउनु पऱ्यो नि त, नभए भने त बाँदरले च्यातचुत बनाइदिन्छ नि। यस्तो राम्रो आएको बिरुवा है। र साथी हो अब चाहिँ छिटो छिटो गरेर निस्किनुपर्छ, यहाँ चाहिँ भयङ्कर अब कुहिरो लागेर यस्तो अँधेरो हुँदैछ नि त, हेर्नुहोस् न पछाडि है। त्यसै कारण यहाँबाट अलिअलि बिउ टिपेर कुदिहाल्नुपर्छ, किन बेलुका पनि भइसकेको छ, रात पनि पर्दैछ। अब चाहिँ तल रोपिसकेर म चाहिँ यहाँ आएको, अब यहाँबाट चाहिँ रिटर्न जानुपर्ने छ। र साथी हो अब चाहिँ मैले चारैपट्टि डेन्जर पनि छ नि, बेला बेला त पछाडि पनि हेर्दै गर्नुपर्छ नि, चाल मार्दै आइरहेको छ भने। र मैले अहिले चाहिँ चारैपट्टि घुमेर हेरिसकेँ है। अहिलेसम्म चाहिँ निको, यहाँ केही जनावरहरू बाँदरहरू केही आएको छैन रहेछ। बेला बेला हेर्दै गर्नुपर्छ है। ए राम्रै रहेछ हो। त्यसै कारणले अब चाहिँ म पनि अलिकति बिउ निकालेर लाग्ने हो। हेर्नु नि अब यहाँदेखि त्यस्तो जङ्गल छ, यहाँदेखि त यहाँसम्म मात्रै अलैँची, यहाँदेखि जस्तो फरास चुक अँधेरो। पहिला पहिला चाहिँ यहाँ मुनितिर यहाँ एउटा ओह्रालो ठुलो छ कि, यहाँ चाहिँ भालु बस्थ्यो क्या। र एउटा चाहिँ यहाँ माथि भालुले गुँड लगाएको थियो नि आजभन्दा 3 वर्ष अगाडि चाहिँ। यो चाहिँ हामीले तर्साएर खेदेकोदेखि चाहिँ यहाँ चाहिँ आएको छैन हौ। ल साथी हो अहिले चाहिँ भनेदेखि मैले बेसी बिउ पनि पाएन है। ए निकालेर एक दुईवटा उहाँ एक दुईवटा निकालिराखेको छु है, किन मसिनो मसिनो बिरुवा छ हो। अलिक निकालेको भए त टाइम पाएको भए त अलिअलि निस्किन्थ्यो होला कि। ए पानी आउनु थाल्यो, भिज्नु थालिहाल्यो हो। त्यही भएर चाहिँ अब निस्किँदैछु म घरतिर, किन यो लगेर रोप्नुपर्छ। अब बेला पनि निकै भयो नि त, फेरि अलिक भोक पनि लाग्दैछ, खाजा पनि खानुपर्छ हौ। ल आजको लागि यति नै साथी हो। कस्तो लाग्यो है मेरो भिडियो? राम्रो लाग्यो भने त्यसो लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। अनि यो भिडियोलाई चाहिँ नि पुरा स्किप नगरी हेरिदिनुहोस् है त। अब यस्तै हो, अर्ग्यानिक भिडियो मात्रै आउँछ साथी हो, अर्ग्यानिक क्या, जो छ त्यही, एकदम ज्यादा एडिटिङ छैन, ज्यादा तामझाम छैन साथी हो, एकदम नेचुरल जो छ त्यही साथी हो। ल त आजको भिडियोमा यति नै साथी हो, भोलि भेटौँ फेरि।